2072 सालको महाविनाशकारी भूकम्पपछि ध्वस्त भएका निजी आवास, विद्यालय, सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेका धरोहरको पुनर्निर्माणमा सुस्तता भएको चर्चा पटक पटक चलिरहेको छ। सरकारले 5 वर्षभित्रमा भूकम्पले ध्वस्त भएका सबै संरचनाको पुनर्निर्माण सक्ने लक्ष्य लिएको थियो। त्यही अनुरूप आफूहरूले पनि पुनर्निर्माणलाई तीव्रता दिएको प्राधिकरणले बताउँदै आएको छ।
निजी आवास पुनर्निर्माणलाई यो वर्षभित्रमा सक्ने नेपाल सरकारले लक्ष्य लिएको छ। त्यही भएर आगामी असार मसान्तसम्ममा सक्ने गरी हामी अगाडि बढिरहेछौँ र यसका लागि हामीले प्रत्येक स्थानीय तहसँग यो भूकम्पपछिको पुनर्निर्माणलाई समयमा सम्पन्न गर्नका लागि उहाँहरूसँग छुट्टा छुट्टै कार्ययोजना पनि माग गरिरहेछौँ। उहाँहरूले त्यो कार्ययोजना बनाउँदै हुनुहुन्छ, त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
पछिल्लो तथ्याङ्क हेर्दा हालसम्म प्राधिकरणले 3,09,000 संरचना निर्माण सम्पन्न पूरा गरेको छ भने 2,48,000 सम्पदा बनाउँदैछ। त्यस्तै 7,24,000ले पहिलो किस्ता बापतको रकम बुझिसकेका छन्। तर कतिपय लाभग्राहीले भने पहिलो किस्ताको रकम बुझेर घर निर्माण नगरेको पाइएको प्राधिकरणले बताएको छ। त्यस्ता सेवाग्राहीलाई गएको असोज 15मा किस्ता फिर्ता गर्न 3 महिनाको समय समेत दिइएको छ। समयमा किस्ता फिर्ता नगर्ने जोसुकैलाई पनि सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने र जुनसुकै माध्यमबाट पनि पैसा फिर्ता गराउने प्राधिकरणले जनाएको छ।
3 महिनाको समय दिएर अहिले चाहिँ स्वस्फूर्त रूपमा रकम फिर्ता गर्नुहोस् भनेर अनुरोध गरेका छौँ। स्वैच्छिक रूपमा रकम फिर्ता गर्नुहोस् भनेका छौँ। स्वैच्छिक रूपमा कसैले रकम फिर्ता गर्छ भने हामी उहाँहरूलाई कारवाही गर्दैनौँ। उहाँहरूले जति रकम लिनुभएको छ त्यो फिर्ता गरेपछि उहाँहरू त्यसबाट उन्मुक्ति पाउनुभयो। तर कसैले अटेर गरेर त्यो रकम फिर्ता नगरिकन बस्छ भने त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले सरकारी बाँकी सर असुल उपर गर्छ।
भूकम्प पछिको पुनर्निर्माणको जिम्मा पाएको प्राधिकरणले 5 वर्षभित्र काम सक्नेमा कतिपयको आशंका देखिन्छ। पछिल्लो समय पुनर्निर्माणमा सुस्तता छायो भने चर्चा चलिरहँदा पुनर्निर्माण प्राधिकरणले भने आउने असारसम्ममा निजी आवास निर्माण सम्पन्न गर्ने दावी गरेको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।